मृगौला प्रत्यारोपण गरेर फागुन 30 गते अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री ओली आइतबार एकाएक सिंहदरबार पुगे। स्वास्थ्य अवस्था सामान्य भएको भए सिंहदरबारमा उनको उपस्थिति स्वाभाविक मानिन्थ्यो। उनी अहिले आराम गर्नुपर्ने र सङ्क्रमणबाट जोगिनुपर्ने अवस्थामा छन्, तर उनी सावधानी नअपनाई सिंहदरबार पुगे। अगुवा पछुवा सबै जसोले मास्क लगाए पनि प्रधानमन्त्री आफैले चाहिँ लगाएनन्, जबकि उनमा सङ्क्रमण हुन सक्ने जोखिमका कारण प्रधानमन्त्री कार्यालय अगाडिको क्षेत्रमा औषधि समेत छर्किएको थियो। प्रधानमन्त्री सिंहदरबारमा सकि नसकी सार्क राष्ट्रका सरकार प्रमुखको भिडियो कन्फरेन्समा 1 घण्टा 40 मिनट सहभागी भए। उनी सहज अवस्थामा थिएनन् भन्ने उनको हाउभाउबाट जोसुकैले सहजै बुझे। खासमा भिडियो कन्फरेन्समा उनी अनिवार्य उपस्थिति हुनुपर्ने बाध्यता थिएन। उनले उपप्रधानमन्त्री वा परराष्ट्र मन्त्री वा अरू कसैलाई खटाउन सक्थे, जस्तो कि Pakistani प्रधानमन्त्री Imran खानले आफ्ना स्वास्थ्य राज्य मन्त्रीलाई यो कार्यभार सुम्पिएका थिए।
Establish a working group of respective national authorities for health information and data exchange.
त्यसमाथि प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट भिडियो कन्फरेन्सको 2 घण्टा अघि मात्र उनलाई अस्पताल पुर्याएर झिकिएको थियो। डिस्चार्ज हुने दिन पनि उनलाई बिना मास्क व्हिलचेयरमा समेत नराखी हिँडाएरै समाएर गाडीसम्म पुर्याएको थियो र त्यस क्रममा उनी झन्डै लडेका थिए। तर उनलाई मृगौला दिने समीक्षा सङ्ग्रौलालाई त्योभन्दा 2 दिन अघि डिस्चार्ज हुँदा व्हिलचेयरमै राखेर लगिएको थियो। यहाँनिर के स्मरणीय छ भने प्रधानमन्त्री डिस्चार्ज हुने दिन नै कान्तिपुर समाचारसँग कुरा गर्दै उपचारमा संलग्न चिकित्सकले कम्तीमा 1 महिना सङ्क्रमणको उच्च जोखिम रहने बताएका थिए।
एक महिना त अहिले 10 दिन त भइ नै सक्यो, अर्को 20 दिन जति चाहिँ उहाँ अब अलिकता जोखिममा हुनुहुन्छ। त्यही भएर अघि पनि मैले भने हामीले चाहिँ लगातार त्यो सङ्क्रमणका लक्षण कहीँ देखिहाल्छन् कि भनेर हामीले लगातार उहाँको युरिन यो परीक्षण गरिराखेका छौँ। आरामै गरेर चाहिँ बस्नु पर्दैन, उहाँले काम गर्न सक्नुहुन्छ, तर अलिकता सतर्कता अपनाएर जस्तो शारीरिक हाइजिनदेखि लिएर अनि मानिसहरूसँग पनि धेरै, खास गरेर सङ्क्रमण भएका व्यक्तिहरूसँग धेरै नजिक ननजिकिएर चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ।
मृगौला प्रत्यारोपणको 10 दिनमा डिस्चार्ज हुँदा नै प्रधानमन्त्रीलाई सामान्य बिरामी जस्तो प्रस्तुत गरिएको थियो। अझ चिकित्सकहरूले नचाहँदा नचाहँदै प्रधानमन्त्री आइतबारको भिडियो कन्फरेन्समा सहभागी भएका थिए, जबकि यो कुरा कोही पनि सार्वजनिक रूपमा बोल्न चाहँदैनन्, सक्दैनन्। जसरी प्रत्यारोपणको 12औं दिनमा प्रतिनिधि पठाए हुने ठाउँमा प्रधानमन्त्री आफै पुगे, यसलाई न मृगौला रोग विशेषज्ञहरूले सही निर्णय मानेका छन्, न त उनी जस्तै मृगौला प्रत्यारोपण गराएकाहरूले नै। जस्तो 28 वर्षअघि मृगौला प्रत्यारोपण गराएर सामान्य जीवन बिताइरहेका काठमाडौँ ज्ञानेश्वरका विनोद विष्टका अनुभव सुनौन।
मैले अस्ति पनि भनेको थिएँ, म त 1-1.5 महिना त म त एकदम एक किसिमले अब योगै त मैले जानेको छैन, तर के भने त्यो किडनी मेरै बनोस् मेरै बनोस् भनिरहन्थेँ। कोठैमा हिँड्ने, हिँड्नु चाहिँ अब बाहिर जाने कुरा आएन, ओहोरदोहोर ओहोरदोहोर गर्ने, ल अब त्यो किडनी चाहिँ मेरै बनोस्, किन त्यो त अर्काको हो, अर्काकोलाई त हाम्रो भित्रको चाहिँ ब्याक्टेरियाहरूले त्यसलाई त एट्याक गर्न जान्छ। अनि त्यसैले हामीले त्यो एन्टी रिजेक्सन ड्रग खाने हो, मतलब औषधि। अब प्रधानमन्त्रीजीले उहाँको उत्साह त धेरै नै होला, त्यो त उहीँ जानुहोस्, तर यो चाहिँ मेरो विचारमा अनवारेन्टेड रिस्क भन्छ नि अङ्ग्रेजीमा, यो चाहिँ यो जुन उहाँले चाहिँ जोखिम उठाउनु भएको छ, ठिक छ, देशको लागि जनताको लागि अब हामीलाई अपेक्षा पनि धेरै छ उहाँले चाहिँ नेपालको लागि गर्नुहोला भन्ने, तर उहाँको जिउ राम्रो रहेन उहाँले गर्ने हो।
प्रधानमन्त्री व्यक्ति मात्र होइनन्, संस्था पनि हुन्। उनको स्वास्थ्य अवस्थाप्रति सबैको चासो हुन्छ, तर डिस्चार्ज हुँदाको अवस्था र आइतबार भिडियो कन्फरेन्समा सहभागिताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाप्रति उनी स्वयंले मात्र होइन, उनको निजी सचिवालयका सदस्य र उपचारमा संलग्न चिकित्सकहरूले समेत लापरवाही गरेको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा अञ्जना लामिछाने र कृपाल गौतम, काठमाडौँ।